र विशेष गरी आज यो एउटा भेलामा उपस्थित हुनुभएको है हाम्रो एक्स कमिसनर विक्रम मासिङज्यू, लामा मेमे है, र हाम्रो मानसिंह अङ्कल र ठुलोबडा हाम्रो राजेश दाजुहरू र सम्पूर्ण गाउँवासीलाई सम्बोधनमा राख्दै है एक दुई शब्द बोल्नै पर्ने हुन्छ है। र सर्वप्रथम भर्खर नै वक्ताले भन्नुभयो जस्तै म है एउटा व्यक्तिगत रूपमा जसले पनि यो जमिन डोनेट गर्नुभयो उहाँलाई एउटा आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु है। कारण उहाँले जमिन नदिएको भए सायद आजको दिनमा यो बाटो यहाँ एउटा कनेक्टिभिटी हुन्थेन होला, एउटा होइन जोगाजोग हुन सक्थेन। र साथसाथै हाम्रो यस वार्डका एकदमै कर्मठ सदस्य जो हाम्रो विगतको पार्टीदेखिको नै हामीसँग एकदमै गाउँको विकासको निम्ति है तन मन धन विभिन्न स्थितिहरू पनि परिस्थिति सहेर होइन गाउँको लागि म छु भन्ने एउटा हाम्रो कोअर्डिनेटर अनित तामाङज्यूलाई पनि बधाई दिन चाहन्छु है। र यो कार्य गर्नु त्यस्तो सजिलो थिएन है, बिचराले एक दिन रात नभनी आफ्नो पर्सनल समय निकालेर होइन अब सबैलाई नै एउटा एकजुट बनाएर गाउँको लागि अगाडि बढ्नुभयो र उहाँलाई एउटा म धन्यवाद दिन चाहन्छु र साथसाथै गाउँवासीलाई है। र त्यही भन्न चाहन्छु, आजको दिनमा हामीले वार्ड नम्बर 6 काउलेमा है यो हाम्रो प्रथम हाम्रो कार्य होइन पार्टीबाट, दो हामी आजको दिनमा सत्तामा छैनौँ, त्यो सबैलाई थाहै भएको कुरा छ है। र अर्को कुरा के छ भने जहिले पनि हामीले 9वटा वार्ड हेरेमा काउलेबाट जहिले पनि हामीले एउटा सहयोग सपोर्ट पाएको छौँ। र मैले आजको दिन भन्दैछु, जिटी इलेक्सन्समा पनि मलाई यो वार्डबाट एकदमै मलाई एउटा भव्य रूपमा नै जित हासिल गराइदिनु भएको थियो र अहिलेसम्म मैले एउटा अफिसियल पाराले मिडिया मार्फत पनि मैले धन्यवाद दिन पाएको थिइनँ, तर कार्य चाहिँ गरि नै रहेको थिएँ है। र आजको दिनमा म सम्पूर्ण वार्डवासीलाई नै म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु है। र धन्यवाद कस्तो भन्दाखेरि हामी बोलीभन्दा कार्यले नै गर्दैछौँ है। इलेक्सन जितिसकेको धेरै भयो, तर वार्डमा धेरैवटा कार्य नै गरिसकेको छौँ हामी है। जस्तो बाटोको यो हामीले प्रथम होइन, हामी हाम्रो पार्टी यो मात्र नभएर गाउँवासीको पनि सहयोगले हातेमालो गरेर नै गर्दैछौँ होइन। र यसरी नै आजको दिनमा हामी एउटा यो मिरिक नोटिफाइड एरियामा हो, हुनु त अब 30-40 वर्ष भयो होला मिरिकमा नोटिफाइड एरिया है। एउटा नोटिफाइड एरिया, एउटा यो कमिटी, यो म्युनिसिपालिटी चेयरम्यान बोर्ड भनेपछि यही सहुलियतहरूको लागि नै हो क्या। जुन चाहिँ बाटो बनिन्छ, जो सत्तामा हुन्छ, जो कुर्सी, उहाँहरूको जिम्मेवारी हो यो। उहाँहरूले बाटो बनाइदिने, यो कुनै अनुग्रह गरेको होइन हामीलाई। यो विकास भन्ने हाम्रो एउटा, यो त एउटा हाम्रो राइट हो, अधिकार हो, माग्नु सक्नुपर्छ है। र म आजको दिनमा यही भन्न चाहन्छु, कुर्सीमा बस्नेलाई पनि गाली गरेर पनि गरिन सक्नु छ है। आजको दिनमा म सम्पूर्ण वार्डवासीलाई मात्र नभएर मिरिकको जनतालाई नै के भन्न चाहन्छु, आजको दिनमा जनता ओर्लिनुपर्छ आफ्नो हक र अधिकारको लागि। जसरी हामीले भन्नुहुँदैछ अघि ट्याक्स तिरेको हामीले यो बाटो, यो बत्तीको सबै समस्याहरू हाम्रो अधिकार हो नि, कसैलाई गएर हामीले हात जोडेर माग्ने कुरा होइन। अफिस छ, त्यसको लागि अफिस पस्नुपर्छ, तपाईँहरू सोधीखोजी गर्नु सक्नुपर्छ, मुरमुरेर मात्र पनि हुँदैन। र हामी एज अ पार्टी हामी सदैव जनताको आवाज भएर नै लड्नेछौँ है। र आउँदो दिनमा पनि हामी यसरी नै कार्यहरू, धेरैवटा कार्य हामीले सोचेको छौँ काउलेको लागि, धेरैवटा कुरा बियो बाटोघाटो छाडेर अझै यहाँनिर इन्कम जेनेरेसन कसरी गर्ने, बेरोजगारीलाई रोजगारी कसरी दिने, त्योहरू हाम्रो एकदमै प्लान्सहरू छ होइन। अन्त आउँदो दिनमा गर्दै जान्छौँ। र फेरि पनि भन्न चाहन्छु, हजुरहरूले पनि एउटा सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद। र यसरी हामी एक भयो भने आजको दिनमा होइन, अजय सरलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। सरले जेसिबी प्रदान गरिदिनु भयो, गाउँवासी सबैजनाले अलिअलि पैसा निकालेर तेल हाल्नुभयो। यसरी हामी एक भयो भने आफ्नो आफ्नो समस्या समाधान गर्दै जानेछौँ। र अब हामीले सत्तामा बस्नेले डिपार्टमेन्टले गरेन भने पनि हामी अब हाम्रो ठाउँको हामीले नै जिम्मेवारी लिइ नै रहेको छौँ है। र आउँदो दिनमा अब के कसो समस्याहरू छ, हाम्रो कोअर्डिनेटर हुनुहुन्छ र सक्दो हामीले कहिले पनि पछाडि हटेको हुँदैनौँ, चाहे सत्तामा होस् या नहोस् है। यो सेवाको भावना पहिलादेखि नै गर्दै आएको र गरि नै रहन्छौँ भनेर आजको दिनमा होइन सम्पूर्ण यो गाउँवासीलाई नै म बधाई दिन चाहन्छु है। धन्यवाद।
हुन त अब बोल्यो भने नराम्रो हुँदो रहेछ है, म त नबोल्नु पनि भनेको थिएँ यसपालि त, र पनि बोल्नु पर्यो, यहाँ भाइहरूले बोलिदिनु भनेर है। बोल्नुको कारण चाहिँ के हो भनेदेखि यो बाटो जसले आज यहाँ अनुप भाइको नेतृत्वमा लिएर तपाईँको जुन यो सेती खोला जाने बाटो एउटा नयाँ निर्माण गर्नुभयो, यसलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन्छौँ यहाँ अनुप भाइलाई, अनि साथै हाम्रो यहाँ प्रशान्त भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै एडवर्डज्यूलाई पनि। विशेष गरी यहाँको बाटो चाहिँ के भएको थियो भनेदेखि बाटो बनाउनुभन्दा पनि दिने व्यक्ति जसको जमिन गयो उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने बाटो अहिलेको जमानामा बाटो दिनु मान्दैन, मेन चाहिँ जमिन दिनै मान्दैन। र यहाँनिर सबैले दिनुभयो आफ्नो खुसी अनुसारले, धेरैको धेरै धेरै जग्गाहरू पनि गयो, उहाँहरूलाई अलिकति असुविधा पनि भयो होला। र हामी गाउँलेको पक्षबाट यो जसले जमिन दियो उहाँहरूलाई चाहिँ हामी मरिमरि एकदम मरिमरि धन्यवाद दिन चाहन्छौँ। यसरी नै अब जस्तो यहाँ हाम्रो पूर्ववक्ता मानसिंह अगुले पनि भन्नुभयो यो बत्तीको विषयमा, बत्ती हेर्नुहोस्, बत्ती लगाएको झन्डै 6 महिनामा बेसी भइसक्यो, बत्ती बोल्दैन।
अब हाम्रो ट्याक्स त उठाएर लाँदैछ त, बिल त काटिँदैछ होइन। यो बत्ती बोल्दैन, यो पनि म्युनिसिपालिटीले हेर्नुपर्ने हो, यो पनि छैन। जस्तो पानी दियो, पानी 2 दिन पानी आएर आधार कार्ड उठाएर लग्यो होइन। यो आधार कार्ड हाम्रो गाउँको मान्छेले बुझ्नुपर्ने कुरो छ यहाँनिर सम्पूर्ण। कसै पनि म्युनिसिपालिटीमा काम गर्न आउने मान्छेहरूले चाहिँ आधार कार्ड उठाउन आयो भने चाहिँ दिनु चाहिँ हुँदैन। उहाँहरूले उहाँहरूको बिलको लागिलाई, उहाँहरूको पैसा निकाल्नुको लागिलाई चाहिँ यो आधार कार्ड हामी नजान्ने होइन, गाउँले नजान्ने सिधा सादालाई झुक्काएर आधार कार्ड लगेर उहाँहरूले बिल गर्दो रहेछ। यहाँ कसैको घरमा पानी आएको छैन, उहाँहरूको बिल भइसकिसक्यो। बोल्ने को? बोल्दैन कोही पनि होइन। बोल्यो भने आफै नराम्रो हुन्छ, भोलिको दिनमा हामीलाई नराम्रो सम्झिन्छ। र यो यसो अब जसले यसरी दिन्छ यो पनि छोड्नुपर्छ, दिनु बन्द गर्नुपर्छ। अब बाटो बनिएको हामीले त बनाइसकेको झन्डै 7-8 महिना भइसक्यो, फर्स्ट बिल दियो, सेकेन्ड बिल छैन। अब यसरी नै अब यस्तो भयो भने के काम गर्दा पनि भयो नगर्दा पनि भयो नि होइन। र यो सबै बुझ्नुपर्छ, हाम्रो मान्छेले सबले बुझ्नुपर्छ। र अब म चाहिँ के भन्न चाहन्छु भने यो बाटो जसले जग्गा दिएर बनायो उहाँहरूलाई धन्यवाद, अजय सरलाई धन्यवाद। र अब यसरी नै यो बाटोलाई पिच गर्नुपर्ने छ होइन। भोलिको दिनमा पिचको लागि पनि सबैले हामीले साथ दिनुपर्छ, कसैले डिस्टर्ब गर्नु हुँदैन। मेरो जग्गा गएको छ म काम गर्छु भन्ने भावना राख्नु हुँदैन। जसले पनि राम्रो काम गर्छ उहाँहरूलाई हामी निष्पक्ष हिसाबले बनाइदिनलाई चाहिँ हामीले छोडिदिनुपर्छ।